यस्तो फुलिसकेको फुलहरूलाई चाहिँ फुलिसकेको, अब यो काम छैन, कोपिलाहरू छैन है, देख्यो नि त, यसरी हाल्दैछ। सधैँ यसरी नै जम्मा गर्दै अझै फक्रिनै बाँकी छ यसको चाहिँ। यही फुलबाट फेरि कोपिला हालेर फुल्छ क्या साथीहरू, कोही कोही फुलहरू चाहिँ। यो चाहिँ यसरी बिरुवाहरू अब यिनीहरूलाई निकाल्नै बिर्सेँ रहेछ मैले चाहिँ साथीहरू। यसरी कोपिला यो दुईटामा सुरु भयो, यो फुलहरू नै यस्तो सुकिसकेको क्या। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि साथीहरू, मैले चाहिँ यो फुलहरू अस्ति झरिहालेदेखि सफा गर्नै भ्याएको थिएन कि साथीहरू, पानी त हाल्नै छोडिदिउँ, पानी त त्यत्तिकै झरिहालेर त्यत्तिकै चिसो नै थियो। अनि त्यसपछि पानी पनि हालेको थिएन, बल्ल अघि बिहान हालेँ पानी चाहिँ। अनि हेर्नु न पुरा बोट पनि पातहरू पहेँलो भएर अनि यो फुल सुकेको फुलहरू पनि फाल्नै पाएको छैन कि साथीहरू, सफा गर्नै भएको छैन। अनि म चाहिँ सफा गर्दैछु। यसरी फुलहरू नै यस्तो सुकिसकेको कि साथीहरू, देख्न सक्नुहुनेछ। यहाँ पनि यसरी सुकिसकेको। आज म चाहिँ यिनीहरूलाई सबैलाई सफा गर्नेछु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस्तो छ यिनीहरू सबै सुकेर, यो ह्याङ्गिङको त झन् हेर्नु न सबै सुकेर यस्तो भइसकेको छ साथीहरू। अनि त्यसपछि आयो यसको भित्रभित्र पातहरू सबै पहेँलो भएछ, यसरी सुकिगएको छ साथीहरू। यिनीहरूलाई चाहिँ फ्यालिदिनु पर्छ कि। कोपिलाहरू हेर्नुहोस् न कति धेरै लागेको छ, यसरी सुकेको, यिनीहरूलाई चाहिँ फ्यालिदिनुपर्छ साथीहरू। अनि म चाहिँ यिनीहरूलाई सफा गर्छु। अनि मैले चाहिँ आज सबै तल झारिदिएको कि साथीहरू, यहाँ थियो नि त। अनि यो पनि सबै सफा गर्नुपर्ने छ कि साथीहरू, यस्तो माटै माटो भएछ। अनि म चाहिँ यो सबै सफा गर्छु। अनि यिनीहरूलाई पनि झार्नु छ साथीहरू। अनि यिनीहरूलाई चाहिँ मैले तल झारिसकेको छु। यस्तो भएछ साथीहरू सबै यसरी सुकेर। अनि म सबैलाई पुरा सफा गरिदिन्छु साथीहरू, हेर्दै गर्नुहोला है त। सबै सफा गरिसके साथीहरू, देख्न सक्नुहुनेछ। यिनीहरू चाहिँ गएन, यो के के को दाग हो है, यिनीहरू चाहिँ गएन। अब म यो फुलहरू सफा गर्छु। अब यो हेर्नुहोस् त, यो भित्रभित्र कति धेरै पहेँलो पातहरू छ कि, देख्न सक्नुहुनेछ है। यति धेरै पहेँलो पातहरू छ है, यो फ्याल्न पनि भ्याएको छैन कि मैले चाहिँ। हेर्नुहोस् न, यी यस्तो फुलिसकेको फुलहरूलाई चाहिँ यसरी भाजी कस्तो भाजाउन न आफै अलग्गै आयो कि साथीहरू। यस्तोहरू राख्यो भने चाहिँ यो कोपिला लागेको फुलहरू राम्रोसँग फुल्न पाउँदैन कि साथीहरू। त्यही भएर चाहिँ यस्तो पहेँलो भएको पातहरू अनि यस्तो फुलिसकेको यस्तो फुलहरूलाई चाहिँ हटाइहाल्नुपर्छ कि साथीहरू, नत्र त यो फुलले पाउनुपर्ने खानाहरू यो फुल के अरे पातहरूले खाइदिन्छ कि। अनि यो बढी पातहरू पनि राख्नु हुँदैन कि साथीहरू, चाहिने भन्दा धेरै पातहरू पनि राख्न हुँदैन, किनभने यो पातहरूले पनि खाइदिन्छ नि त हाम्रो यो खानाहरू, यो फुलले पाउनुपर्ने खानाहरू। त्यही भएर यसरी हटाइदिनुपर्छ यो पहेँलो पातहरू चाहिँ। मैले चाहिँ सधैँ सफा गरिरहन्थेँ साथीहरू, अझ कति दिन भयो कि सफा गर्न नभ्याएको। अनि हेर्नुहोस् त यो मुनि मुनितिर यस्तो छ, यस्तो छ। यिनीहरू सबै यसरी सफा गर्नुपर्छ साथीहरू। हामीले चाहिँ यो फुलहरूमा, फुलेको फुलहरूमा चाहिँ एकदम धेरै केयर गर्नुपर्छ कि साथीहरू, सानो सानो कुराहरूमा। अनि मजाले फुल दिन्छ। यसरी भाँचिदिनुपर्छ साथीहरू। यो पनि फुलिसक्यो, अब यसले चाहिँ कम छैन, यसलाई पनि भाँचिदिन्छ यसरी। अझै पनि छ यो भित्रभित्र। यस्तो पहेँलो भएको पातहरू राख्न हुँदैन साथीहरू, हटाइहाल्नुपर्छ। मैले चाहिँ धेरै दिन सफा नगरेको भएर चाहिँ यति धेरै भएछ कि साथीहरू।
अनि फोहोर पनि देख्ने कि यो पहेँलो पातहरू धेरै राख्यो भने चाहिँ फोहोर पनि देखिने। अनि यसरी सफा गरिदियो भने त कति राम्रो देखियो नि त। अहिले चाहिँ हेर्नुहोस् न, हेर्नुहोस् त। अनि यसको पनि अय्या यो त फुल्दैछ साथीहरू, फुल्न त यताको फुल नै यसलाई पनि भाँचिदिनु पऱ्यो साथीहरू। यो पनि आधा फुलिसकेछ, अब धेरै फुल्दैन यो चाहिँ। ओइलिसक्यो है, यति मात्रै त के राखिराख्ने होइन, यसलाई नै हटाइदिन्छु। अघि चाहिँ मैले यति बनाइसकेँ, यो एउटा बोटबाट यति निकालेँ साथीहरू मैले चाहिँ। यसको पनि यो एउटा मात्रै बाँकी हो साथीहरू, यसलाई पनि फालिदिन्छु। यस्तो फुलिसकेको अब यो काम छैन, कोपिलाहरू छैन है। यसरी सफा गरिदिन्छु। यस्तो पहेँलो भएको पातहरू छ, यसरी हटाइदिनुपर्छ यस्तो पहेँलो भएको पातहरू। यो चाहिँ हाइब्रिडमा हो साथीहरू। यो तल तल हेर्नुहोस् त कति धेरै छ यो पहेँलो भएको। यसरी सबैलाई यसरी हटाइदिनुपर्छ। यिनीहरूलाई मल पनि थपिदिनु पर्ने साथीहरू, मल पनि थपेको छैन। अब त मजाले सिजन लाग्यो नि त यो जेरेनियमको। अनि अब चाहिँ यो हल्का जरा कोट्याएर चाहिँ थोरै थोरै जरा कोट्याएर यसमा मल हालिदियो भने चाहिँ यस्तो मजाले फुल्छ यो सबै फुलहरू। ल यो पनि सफा गरिसकेँ मैले। अब यो बाँकी यो डार्क रेडमा यस्तो मजाले फुलेको साथीहरू। यो चाहिँ नफालौँ कि के हो है साथीहरू, अझै फुल्दैछ फुल्न त। यसलाई चाहिँ केही गर्नु परेन। अब यहाँ जाऊँ ह्याङ्गिङमा। यो ह्याङ्गिङ पनि हेर्नु न यस्तो सुकिसकेको, फुलेर पनि यसरी टिन्ट रहेछ। यस्तो राख्यो भने चाहिँ कोपिला लागेको फुलहरू मजाले फक्रिन पाउँदैन कि साथीहरू। यस्तो डाँठाले यिनीहरूले मल यो फुलले पाउनुपर्ने मल सबै खाइदिन्छ क्या। अनि त्यसपछि यसरी सफा गरिदिन्छु म चाहिँ। यस्तो पहेँलो भएको पातहरूलाई पनि यसरी तल तलतिरको यसरी फालिदिनुपर्छ। यस्तो पातहरू काम छैन क्या। यो भयो व्हाइट कलर, व्हाइट कलरको पनि यसरी सुकिसकेछ साथीहरू। यस्तो त काम छैन, यसलाई चाहिँ फ्यालिदिइहाल्नुपर्छ। अनि पहेँलो भएको पातहरू पनि यसमा पनि टन्नै छ। कस्तो अप्ठ्यारो भयो कि साथीहरू, एउटा हातले मोबाइल पक्रेन अनि एउटा हातले सफा गर्नलाई अप्ठ्यारो भयो। स्ट्यान्ड भएको भए सजिलो हुन्थ्यो, तर फेरि नजिकबाट देखाउनु पर्यो नि त हजुरहरूलाई। अनि यस्तो येल्लो भएको पातहरू, पहेँलो भएको पातहरू। अब यसको पालो, यसको नि हेर्नु त साथीहरू तल तलतिर यस्तो छ। यसको चाहिँ किन होला सधैँ पहेँलो हुँदा आउँछ कि माथि माथि पातहरू, तल तलको पातहरू। यो पनि फालिदिन्छु साथीहरू। यसरी भाँचेर फालिदियो भने चाहिँ यिनीहरू चाहिँ मजाले फुल्छ कि साथीहरू। हेर्नु कोपिला यसरी छोपिदिएको साथीहरू, यस्तो मजाले फुल्दैछ यो पनि। यो चाहिँ अस्तिको, यो चाहिँ सिडबाट सारेको साथीहरू। यो र यो चाहिँ सँगै उमारेको हो कि साथीहरू मैले चाहिँ। यो चाहिँ हेर्नु न के भएको बोटै यस्तो भइरहेको, फुल्न चाहिँ फुलिरहेछ। अब चाहिँ यो हाइब्रिडहरू हेर्नु त यस्तो मजाले फुलेको साथीहरू। अहिले चाहिँ अर्को यसरी पातहरू सबै फालिदिन्छु म चाहिँ। यसको चाहिँ फुल फुलिसकेको ओइलिसकेको चाहिँ छैन साथीहरू। म चाहिँ यो पहेँलो भएको पातहरू यसरी फालिदिन्छु। यो चाहिँ अस्ति यस्तो मजाले कोपिला हाल्दै थियो, अहिले चाहिँ यस्तरी फुल्दैछ साथीहरू। वा यी कोपिलाहरू अझै फक्रिनै बाँकी छ यसको चाहिँ, देख्न सक्नुहुनेछ। पहेँलो भएको पातहरू यो चाहिँ अस्ति भर्खरै यस्तो मजाले फुलेको थियो कि। यसरी पहेँलो भएको पातहरू। थकाइ लाग्यो बाप्रे, बेसरी काम गरेर आएको हो क्या हो? साइकल खेलेर आएको?
दिदीको साइकल चलाउन सक्यो कान्छीले?
दिदीले।
अनि दिदी नभएको बेलामा दिनभरि खेल्नु पर्दैन त?
दिदीहरूले खेल्थ्यो नि।
खेलेको? अनि तिमी स्कुल किन नगएको त फेरि?
स्कुलमा के जानु हुन्न?
हाँ,
स्कुल जानु भने के हुनु?
स्कुल गयो भने के हुन्छ? तिमी स्कुल पढ्नु पर्दैन?
पर्दैन।
आच्छी, कस्तो ब्याड गर्ल होला छि।
गु हुन्छ गु।
त्यस्तो नबोल है कान्छी।
मुन्जीले।
मम्मीले
मुन्जीले।
यो हेर्नु साथी, यस्तो मिठो कलर। अस्ति चाहिँ कोपिला हाल्दै थियो, अहिले चाहिँ फुलिसक्यो साथीहरू। यसरी यता पनि छ। यसको चाहिँ मैले पोली ब्यागमा चाहिँ अस्ति दुईवटा सारेको छु। यो कलरको चाहिँ मलाई यस्तो राम्रो लागेर अलि धेरै रोप्न मन लागेर कि साथीहरू, अनि यसको पनि सारेको छु मैले पोली ब्यागमा। अनि देख्न सक्नुहुनेछ यहाँ यो रेडको चाहिँ यस्तो मजाले फुलेको साथीहरू। कोपिलाहरू हेर्न सक्नुहुनेछ, यति धेरै हाल्दैछ कि साथीहरू। यसरी यति धेरै हाल्दैछ कोपिलाहरू चाहिँ। यसको पनि हेर्नु त, यो चाहिँ पोहोरको पुरानो बोट हो कि साथीहरू। यसरी भाँचिदिन्छु यो पुरानो फुलिसकेकोलाई चाहिँ। यसको पनि कोपिलाहरू चाहिँ यस्तो मजाले हाल्दैछ साथीहरू। किन यो चाहिँ बोट चाहिँ त्यति राम्रो नभएको कि साथीहरू। कोपिलाहरू चाहिँ तलबाट यस्तो राम्रो हाल्दैछ है, तल तलतिर नि। यो चाहिँ एउटा चाहिँ फुलिसक्यो, अस्ति चाहिँ मजाले फुलेको थियो। अनि जेको पनि एक लट मजाले फुल्छ नि त साथीहरू, यिनीहरू चाहिँ एक लट मजाले फुल्छ। अनि त्यसपछि अलि समय चाहिँ कोपिलाहरू हाल्नलाई अलि टाइम लाग्छ कि साथीहरू। अनि त्यसपछि फेरि ननस्टप यस्तो मजाले फुलिदिन्छ कि यो फुलहरू चाहिँ। यो यताबाट सफा गर्नु पर्यो। ल उतातिरको चाहिँ सफा गरिसकेँ साथीहरू। अनि यो रेडमा यस्तो मजाले फुल्यो यो रेडमा पनि। वा कति ठुलो ठुलो के। यसरी कोपिला हालेर पनि यसरी फुलेर पनि यहाँ यही फुलबाट फेरि कोपिला हालेर फुल्छ कि साथीहरू कोही कोही फुलहरू चाहिँ। यो चाहिँ यसरी फुलिसक्यो नि त, यसलाई चाहिँ यसरी भाँचेर फालिदिन्छु म चाहिँ। ए यसको नि हेर्नु त साथीहरू, यो पनि फुलिसक्यो साथीहरू। यी कोपिलाहरू हाल्दैछ। यताबाट चाहिँ यस्तो देखियो मेरो फुलहरू चाहिँ। अहिले चाहिँ मैले सबै सफा गरिसकेँ, साथीहरू। यिनीहरूलाई चाहिँ अहिले चाहिँ कति राम्रो देखियो, सफा देखियो नि त। सबै सफा गरिसकेँ मैले चाहिँ। यो बच्चाहरू कति चिचाको। यस्तो मजाले फुल्दैछ मेरो फुलहरू चाहिँ। अब चाहिँ जेरेनियमको सिजन लाग्यो, अब चाहिँ झन् यस्तो मजाले फुल्छ यो जाडो महिनामा चाहिँ। धेरै निस्कियो साथीहरू यो फुलको पातहरू अनि यो फुल ओइलीको फुलहरू। अब यसलाई चाहिँ म कहिल्यै फ्याल्दिनँ साथीहरू, यसलाई चाहिँ मलमा मल गर्नुपर्छ साथीहरू। यसको चाहिँ कम्पोस्ट मल हुन्छ नि त, अनि म चाहिँ बाल्टिनमा हालिदिन्छु यसलाई चाहिँ। अनि त्यसपछि मल हुन्छ नि त साथीहरू मजाले यो कुहियो भने चाहिँ। अनि मैले चाहिँ जहिले यो फुलहरूको यो पातहरू अनि यो ओइलेको फुलहरू कहिले पनि फ्याल्दिनँ कि साथीहरू म चाहिँ। अनि सधैँ यसरी नै जम्मा गर्दै अनि यसपछि बाल्टिनमा हालिदियो भने चाहिँ मजाले आफै कुहिँदै आउँछ। अनि त्यसपछि अलि महिनापछि एक महिना जति पछि निकाल्यो भने चाहिँ मजाले मल हुन्छ कि साथीहरू। अनि त्यो मल सबै मैले यही फुलहरूमा हालिदिन्छु। म चाहिँ यिनीहरूलाई अब चाहिँ सबै आफ्नो ठाउँमा राखिदिन्छु साथीहरू, यसरी यसरी सबै यहाँ राखिदिएँ साथीहरू। मैले चाहिँ आफ्नो ठाउँमा राखिदिएँ यो फुलहरूलाई चाहिँ। अहिले चाहिँ यसको हेर्नु साथीहरू कोपिलाहरू यति मजाले हालेको कि कोपिलाहरू चाहिँ उता पछाडि पछाडि नै यसरी फुल्दैछ क्या मजाले। कोपिलाहरू हेर्नुहोस् त, यस्तो मजाले हाल्दैछ। यो रेडको पनि हेर्नु न कति मजाले कोपिलाहरू हाल्दैछ ह्याङ्गिङको। अनि यो व्हाइटको भयो, यो चाहिँ लोकलमा भइहाल्यो है। यस्तो मजाले फुलेछ। सबलाई मैले चाहिँ सरसफाइ गरेर चटक्क लगाएर आफ्नो ठाउँमा राखिदिएको छु साथीहरू। यसरी यसरी नै राखिदिएको छु आफ्नो आफ्नो ठाउँमा। अनि यहाँ भुइँभरि छ मेरो जेरेनियमको बिरुवाहरू। अब यिनीहरूलाई चाहिँ पनि माथि सार्नुपर्ने छ साथीहरू। यो हाइब्रिडमा चाहिँ यस्तो मजाले फुलेको साथीहरू। यो दुईटामा चाहिँ हेर्नु न। अनि यो पिङ्कमा पनि फुल्न सुरु भयो। अनि यो हाइब्रिड के भन्छ त्यो लोकलमा पनि यसरी फक्रिन लाग्यो साथीहरू। यसरी कोपिला हाल्यो भने फक्रिन लाग्यो। यसको पनि हेर्नु त पातहरू सफा गर्न बाँकी रहेछ यसको पनि। अनि यो चाहिँ खै कुन कलरमा हो। अनि यो पनि अस्ति चाहिँ मजाले फुलेको थियो साथीहरू। यसको पातहरू धेरै राख्न हुँदैन क्या साथीहरू, त्यही भएर यसको पात धेरै भएर यति भयो भने ठिक्क हुन्छ। यो पिङ्क र व्हाइटको भेरिएसनमा पनि फुलेर यस्तो भइसकेको छ साथीहरू। यो चाहिँ अघि निकाल्नै बिर्सेरहेछु मैले चाहिँ। यसरी भाँचिदिएँ यसलाई पनि। अनि यो तल तलको पातहरूलाई पनि यसरी फालिदिनु पऱ्यो कि, धेरै पातहरू राख्यो भने नि काम छैन साथीहरू। यसरी घुमाइदिन्छु। ल आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.